पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब अनि लाइक गर्नुहोस्। सब्सक्राइब गर्नका लागि यस भिडियोभन्दा तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। आजको खबर हामीले लिएका छौँ कान्तिपुर पत्रिकाबाट। खबरको शीर्षक रहेको छ चल्ला र दानामा पनि कार्टेलिङ। खबर यस प्रकार छ। कुखुराको मासुमा कार्टेलिङ गरिरहेका व्यवसायीले चल्ला र दानामा पनि चर्को मूल्य असुल्दै आएको पाइएको छ। उनीहरूले कार्टेलिङ गरेर सातामै चल्लाको मूल्य 35 रुपियाँसम्म बढाएका छन्। कुखुरा पालक किसानका अनुसार नेपाल ह्याचरी उद्योग सङ्घले माघ 10 गते चल्लाको मूल्य 40 रुपियाँ निर्धारण गरेको थियो। त्यस पश्चात मूल्य क्रमशः बढाएर एक सातामा 70 रुपियाँ पुर्याएको छ। किसानले भने 75 रुपियाँ तिर्दै आएको छ। चुनीखेल स्थित चम्पादेवी पोल्ट्री फार्मका सञ्चालक विश्व खड्काले बताए, सातामा चल्लाको भाउ 35 रुपियाँ बढाउनु पर्ने कुनै कारण नै थिएन, तर सङ्घ संस्था बनाएर वैधानिक ढङ्गबाट किसानलाई लुटेका छन्। उनले भने, यसले किसान र उपभोक्ता सिधै मर्कामा परेका छन्। ठूला व्यवसायी, दाना उद्योगी र ह्याचरी उद्योगीले प्रचलित कानुन विपरीत कालोबजारी कार्टेलिङ गरिरहेको जनाउँदै राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समिति समेत गठन गरिएको छ। समितिले 8 बुँदे मागसहित नियमकारी निकाय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी गरेको छ। चल्ला र मासुको मूल्य दाना उद्योग सङ्घ, ह्याचरी उद्योग सङ्घ र राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घको नियन्त्रणमा छ। यी तीन सङ्घको मिले महत्त्वमा मूल्य बढाइयो। सङ्घर्ष समितिका संयोजक समेत रहेका खड्काले भने, समितिका अनुसार 30 देखि 35 रुपियाँमा चल्ला तयार हुन्छ। ह्याचिङ गरेर बाहिर निकाल्दा 35 रुपियाँभन्दा बढी पर्दैन। 30 रुपियाँमा तयार भएको चल्ला ह्याचरी उद्योगले 70 रुपियाँ तोकेको हो। बजारमा भने 75 रुपियाँसम्म पर्छ। उनले भने, यो संस्थागत कालोबजारी हो। ह्याचरी उद्योग सङ्घका महासचिव बलराम केसीले माग र आपूर्तिको कारण मूल्य बढेको दावी गरे। उत्पादन पर्याप्त नहुँदा चल्लाको माग बढ्यो, मूल्य पनि त्यही अनुसार वृद्धि भएको हो। उनले भने, मूल्य माग र आपूर्तिले नै निर्धारण गर्ने हो। उनले चल्लाको लागत मूल्य 55 रुपियाँ पर्ने दावी गरे। ह्याचरी उद्योगीहरूले चल्ला अभाव दावी गरे पनि जानाजान चिक्स होलिडे गरेका थिए। मूल्य बढाउनका लागि मङ्सिर 27मा सम्पन्न व्यवसायी भेलाले पोल्ट्रीले सेटर मेसिनमा सेट गरेको ह्याचिङ अन्डा मङ्सिर 29 देखि पुस 6 सम्म नष्ट गर्ने निर्णय गरेको थियो। मङ्सिर 29 देखि पुस 8 सम्म ह्याचरीबाट उत्पादित ब्रोइलर चल्ला, कलर ब्रोइलर चल्ला र कोइलर चल्ला बिक्री वितरण तथा ओसार पसारमा बन्द गर्ने निर्णय गरेका थिए। सोही अनुसार उनीहरूले नेपालका विभिन्न पोल्ट्री फार्मबाट कुखुराका चल्ला नष्ट गरे। ह्याचरी उद्योग सङ्घका महासचिव केसीले भने चल्ला बिक्री नभएपछि नष्ट गरेको दावी गरे। मारेको होइन, डस्टबिनमा राखेको उनले भने। ह्याचरी उद्योगीले उपभोक्ता संरक्षण ऐन विपरीत बन्द र चल्ला नष्ट गरे पनि सरकार मौन बसेको थियो। त्यसको असर अहिले देखिएको हो। वर्षौंदेखि यी संस्था मार्फत मूल्य निर्धारण हुँदै आएको छ। आफू अनुकूल चिक्स होलिडे गरेर किसानलाई लाखौं ऋणमा डुबाई विस्थापित गरिरहेको छ। सङ्घर्ष समितिले विभागमा दर्ता गरेको उजुरीमा उल्लेख छ। पशु सेवा विभागका महानिर्देशक मंसी शर्माले ह्याचरीको बचाउ गरे। उनले प्यारेन्ट आयात गरिएकाले महँगो परेको बताए। उत्पादन लागत करिब 50 रुपियाँ पर्छ, 10 रुपियाँ डलर खर्च हुन्छ उनले भने। तर डिलरले बदमासी गर्यो। ह्याचरीले दिएको मूल्यमा 10-15 रुपियाँ बढाएर बिक्री गरे। मूल्य सन्दर्भमा आपूर्तिसँग सहकार्यमा अनुगमन भइरहेको दावी गरे। व्यवसायीले 20% भन्दा बढी मुनाफा लिन नपाइने उनले भने। तयारी मासुको हकमा किलोको 350 रुपियाँभन्दा बढी पर्दैन उनले भने। अहिलेको बजार मूल्य जायज होइन। प्रति किलो 300 रुपियाँभन्दा बढी मूल्य हुँदैन। बजार मूल्य अस्वाभाविक रहेको बताए पनि बढी मूल्य लिने व्यवसायीलाई कारबाही हुन सकेको छैन। पशुपन्छी सम्बन्धी नियमन गर्ने निकाय पशु सेवा विभाग नै हो। मूल्यको सन्दर्भमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नियमन गर्दै आएको छ। उक्त विभागले पनि व्यवसायीले लिँदै आएको मूल्य उचित नभएको जानकारी जनाएको छ। व्यवसायीले मूल्य बढेको ट्रेन्ड बताएका छैनन्, जानी जानी मूल्य बढाएका छन्, अभाव देखाएर मूल्य बढाए। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीले भने चित्त बुझ्दो छैन, उत्पादन क्षेत्रमा अनुगमन गर्छौँ। व्यवसायले ऐन विपरीत काम गरेर सरकारलाई चुनौती दिए पनि कारबाही हुन सकेको छैन। यी बाहेक नेपाल दाना उद्योग सङ्घले पनि ठगी गर्दै आएको समितिले जनाएको छ।
किसान सङ्घर्ष समितिका अनुसार दाना तथा चल्लामा 200% मुनाफा राखी बिक्री भइरहेको छ। उनीहरूले व्यापारिक नियमअनुसार 20% नाफा राखी बिक्री वितरण व्यवस्था मिलाउन माग गरेका छन्। दानाको कच्चा पदार्थमा 50 रुपियाँ मूल्य वृद्धि हुँदा दानामा प्रति किलो 2 वा बोरामा 100 रुपियाँसम्म बढाइएको छ। अहिले दानाको कच्चा पदार्थको मूल्य प्रति किलो 2 रुपियाँ घटेको छ, तर दानाको मूल्य यथावत छ, उजुरीमा उल्लेख छ। कुखुरा पालक किसान सङ्घर्ष समितिका अनुसार कुखुराको मूल्य वृद्धिको यी तीन सङ्घ नै जिम्मेवारी छन्। दाना र ह्याचरीको निर्देशनमा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले मूल्य तोक्दै आएको छ। संयोजक खड्काका अनुसार माघ 22 गते जिउँदो कुखुराको मूल्य 260 रुपियाँ निर्धारण गरिएको थियो। किसानले भने 250 रुपियाँ मात्रै पाएका थिए। सङ्घले मूल्य निर्धारण गरे पनि तोकेको मूल्य 10 रुपियाँ घटाएर किसानलाई पैसा दिन्छन्। बिल बनाउँदा थप 1% कम मूल्य दिन्छन्। उनले जिउँदो कुखुराको मूल्य 260 रुपियाँ हुँदा तयारी मासु खुद्रामा 350 देखि 370 रुपियाँ मात्रै पर्ने समितिको दावी छ। तर होलसेलमा 10 रुपियाँ र खुद्रामा 30-40 रुपियाँ बढी मुनाफा राख्दा उपभोक्तालाई मार पर्यो, खड्काले भने। उनका अनुसार तिहारको समयमा कुखुराको लागत मूल्य 220 रुपियाँ थियो। दाना उद्योग सङ्घको निर्देशनमा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले सस्तो मूल्य तोकेको उनीहरूको दावी छ। त्यसबेला कोल्ड स्टोरले सस्तोमा किलोको 160 रुपियाँमा कुखुरा खरिद गरेकोमा अहिले कोल्ड स्टोरमै 390 रुपियाँमा बिक्री गरेको समेत आरोप छ।